गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। द्रव्यशाह बहुमुखी क्याम्पसको आयोजनामा समुदाय लक्षित विस्तारित सेवा उद्यमशीलता तथा वित्तीय साक्षरता अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। द्रव्यशाह बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख एकदेव अधिकारीको अध्यक्षतामा शहीद लखन गाउँपालिका उपाध्यक्ष इन्दिरा तिवारीको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको छ। सो अवसरमा वडा नम्बर 7 का वडाध्यक्ष सरर श्रेष्ठ, वडा नम्बर 8 का वडा अध्यक्ष वासुदेव ढकाल, कार्यपालिका सदस्यहरू, क्याम्पसका निवर्तमान क्याम्पस प्रमुख, सोबिउ सभापति लगायत उद्यमशीलहरू सक्रिय सहभागी रहेको जानकारी कार्यक्रम सञ्चालक तथा सहायक क्याम्पस प्रमुख कृष्ण प्रसाद पराजुलीले जानकारी दिनुभएको छ। द्रव्यशाह बहुमुखी क्याम्पसको आयोजना तथा विश्वविद्यालय अनुदान आयोगको सहयोग र शहीद लखन गाउँपालिका 7 को समन्वयमा सम्पन्न उद्यमशीलता तथा वित्तीय साक्षरता कार्यक्रम सफल साथ सम्पन्न भएको जानकारी समेत पराजुलीले बताउनु भएको छ। प्रशिक्षक श्यामकाजी खत्रीले सहभागीहरूलाई व्यवसायको व्यवसायीकरण, प्रविधिको प्रयोग मार्फत उत्पादन वृद्धिका उपायहरू, आत्मनिर्भर बन्ने उपायहरू सम्बन्धी प्रशिक्षण प्रदान गरिएको।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि शहीद लखन गाउँपालिकाका उपाध्यक्ष श्री इन्दिरा तिवारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि शहीद लखन गाउँपालिका वडा नम्बर 8 का वडाध्यक्ष वासुदेव ढकालज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी लागि यस कार्यक्रमका प्रमुख अतिथि श्री इन्दिरा तिवारीज्यूलाई अनुरोध गर्दछु र त्यसै गरी क्याम्पस प्रमुखज्यूलाई सहयोग गर्नको लागि। हामी सिक्ने सिकाउने कार्यक्रमको बिचमा छौँ र खास गरी यो कार्यक्रमलाई हामीलाई शहीद लखन गाउँपालिकाले संयोजनको काम, समन्वयको काम गर्नुभएको छ र शहीद लखन गाउँपालिकाको तर्फबाट यो समुदायलाई जुटाएर यो कार्यक्रमलाई अगाडि बढाउन सहयोग गर्नुभएको छ। यस बिचमा छोटो छोटो मन्तव्यको लागि वडा नम्बर 8 का वडाध्यक्ष श्री वासुदेव ढकालज्यूलाई छोटो मन्तव्यको लागि म अनुरोध गर्दछु।
मलाई आज त्यति राम्रो सन्देश छैन, किनभने मन्तव्य कार्यक्रम भयो। मेरो 105 चलेर बसेको आइरहेको मैले परिचय हजुरहरूले गरिहाल्नुभयो, धन्यवाद सबैजना।
हस्, धन्यवाद। यसै क्रममा यो मन्तव्यलाई अगाडि बढाइदिनको लागि शहीद लखन गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष शरण श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष दरवेशा बहुमुखी क्याम्पसका आदरणीय क्याम्पस प्रमुख एकदेव अधिकारीज्यू, कार्यक्रमका प्रमुख अतिथि शहीद लखन गाउँपालिकाका आदरणीय उपाध्यक्ष इन्दिरा तिवारीज्यू, कार्यक्रमका अतिथि शहीद लखन गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यू, वडा सदस्यज्यूहरू, क्याम्पसका निवर्तमान क्याम्पस प्रमुखज्यू, सम्पूर्ण प्राध्यापकज्यूहरू र क्याम्पसका प्रशासनका प्रमुखज्यू, दरवेशा सोबिउका सोबिउ सभापतिज्यू, विशेष गरी यो कार्यक्रममा पाल्नुहुने शहीद लखन गाउँपालिका वडा नम्बर 7 र 8 का विभिन्न व्यवसायहरू उद्यमशीलता गरेर बस्नुभएका आदरणीय अग्रज महिला दिदीबहिनीहरू, दाजुभाइहरूमा मेरो व्यक्तिगत तर्फबाट र शहीद लखन गाउँपालिका वडा नम्बर 7 को तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। र यस कार्यक्रममा हाम्रो सञ्चारकर्मी हातेमालो टिभीका पार्वती गोर्खालीज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। विशेष गरी दरबेशाह बहुमुखी क्याम्पसले जुन यो कार्यक्रम यो हाम्रो क्षेत्रमा चाहिँ ल्याएर यो जुन यो आज एक दिने अभिमुखीकरण कार्यक्रम जुन यहाँ सञ्चालन गरिदिनु भयो, यसको लागि म दरबेशाह बहुमुखी क्याम्पस परिवारलाई म आभार प्रकट गर्न चाहन्छु। विशेष गरी यो जिल्लाको जुनसुकै ठाउँमा क्याम्पसले समुदाय लक्षित बस्ती सेवा उद्यमशीलता कार्यक्रम जहाँ गरे पनि हुन्थ्यो, क्याम्पसले जुन हाम्रै स्थानलाई विशेष गरी वडा नम्बर 7 मा दरबेशाहमा अध्ययन गर्ने विद्यार्थीहरू पनि समग्रमा अलिक धेरै नै विद्यार्थीहरू दरबेशाह बहुमुखी क्याम्पसमा त्यहाँ अध्ययन गर्छ। त्यसै गरी वडा नम्बर 8 को पनि त्यहाँ अध्ययन गर्छ, अलिक कम छ वडा नम्बर 8मा चाहिँ भने 7मा चाहिँ 7को चाहिँ धेरै छ। र विशेष गरी म पनि त्यो क्याम्पसमा लामो समयदेखि त्यहाँ अध्ययन गरिरहेको र विशेष गरी स्वतन्त्र विद्यार्थी युनियनमा पनि बसेर क्याम्पसको हरेक नीति, भौतिक विकास निर्माण, त्यहाँका हरेक नीतिका कुराहरूमा पनि यसो समन्वय सहकार्य गर्ने जुन अवसरहरू जुटिरहेको हुनाले पनि यो कार्यक्रम यहाँ जुन ल्याउनलाई हामी सफल भएको छौँ। कमसेकम पनि आजको यो वित्तीय साक्षरता कार्यक्रमले हाम्रो विज्ञ जुन प्रशिक्षक रूपले चाहिँ आफ्नो जुन यो प्रस्तुतिकरण पनि गरिराख्नु भएको छ, पक्कै पनि यो 2 घन्टा अथवा एक दिने अभिमुखीकरण कार्यक्रमले हाम्रो यो क्षेत्रको महिला दिदीबहिनीहरू दाजुभाइहरूलाई केही न केही प्रोत्साहन अथवा केही न केही मोटिभेसन चाहिँ यसले लाई चाहिँ थप सहयोग पुर्याउँछ भन्ने हिसाबले हामीले चाहिँ यो छोटो समयमा चाहिँ यो कार्यक्रमको हामीले खबर गरेका थियौँ। यो कार्यक्रममा सबैजना चाहिँ उपस्थित भइदिनु भएको छ र मैले विशेष गरी आफैले नै समन्वय गरेर यो सहभागीहरूलाई बोलाएको थिएँ। मैले विशेष गरी यो हाम्रो वडामा चाहिँ फ्रेन्डसिपले सञ्चालन गरेको चाहिँ जुन 18वटा समूहहरू कृषिको, पशुको अनि प्लस अनि त्यस पछाडि यो पोषण समूहको चाहिँ महिला दिदीबहिनीहरू अथवा पुरुष दाजुभाइहरू पनि हुनुहुन्छ र विभिन्न पेसा व्यवसाय गरेर बसिरहनु भएको, कसैले पसल छ, कसैले कुखुराको फर्म सञ्चालन गरेर बस्नु भएको छ, कसैले मौरीको, कसैले के अरे तरकारीको, कसैले पसल केही न केही गरेर बस्नु भएको महिला दिदीबहिनीहरू र दाजुभाइहरू हुनुहुन्छ। कोही चाहिँ अब यो काठको काम गर्ने हुनुहुन्छ। कमसेकम त्यो गर्नु त भएको छ, यसलाई कसरी व्यवस्थापन गर्ने होइन, उद्यमशीलता त गरिरहनु भएको छ, यसको आयोजनको विषयका कुराहरू छ होइन, यसलाई थप व्यवस्थापन गरेर लानुपर्ने कुराहरू छ, यसलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले जुन यो दरबेशाह बहुमुखी क्याम्पसको आयोजनामा र हाम्रो शहीद लखन गाउँपालिका वडा 7को चाहिँ समन्वयमा जुन यो आजको कार्यक्रम भएको छ, जति तपाईँहरूले आजको कार्यक्रमभरि तपाईँहरूले जुन ज्ञान हासिल गर्नु सक्नुहुन्छ त्यो चाहिँ आफ्नो व्यक्तिगत जीवनमा चाहिँ प्रयोग गर्नुहोला। एक दिनको कार्यक्रम छ, हामीलाई छोटो भयो भन्ने होला, तर त्यो सबै पर्याप्त त हुँदैन। तर जति आजको कार्यक्रमबाट तपाईँहरूले चाहिँ ज्ञान हासिल गर्नुहुन्छ, जति बुझ्नुहुन्छ त्यो कुराहरू चाहिँ आफ्नो व्यक्तिगत जीवनमा चाहिँ उद्यमशीलताको लागि, एउटा व्यापार व्यवसायको लागि आफूले जे गरिरहनु भएको छ त्यसको आफ्नो जीविका निर्वाह गर्नुको निमित्त चाहिँ त्यसलाई प्रयोग गर्नुहोला। विशेष गरी यो तालिम हो। यो कार्यक्रममा हामीले छोटो समय सबैजना चाहिँ आइदिनु भयो। विशेष गरी अहिले पछिल्लो समयमा चाहिँ गाउँबाट चाहिँ बसाइ सरेर जाने, गाउँबाट चाहिँ छोडेर बाहिर जाने प्रचलन छ। जति यहाँ तपाईँहरू आफ्नो ठाउँमा केही गरेर बस्नु भएको छ, केही गर्छु भनेर तपाईँहरू चाहिँ आँट गरेर हिम्मत गरेर बस्नु भएको छ, यसको लागि पनि तपाईँहरूलाई म सम्मान गर्न चाहन्छु। र यो कार्यक्रममा हाम्रो के अरे खबरलाई पनि तपाईँहरूले महत्त्वपूर्ण ठानेर कार्यक्रम सफल बनाउन निमित्त उपस्थित भइदिनु भयो। यसको लागि हामी समन्वयकर्ताको हिसाबले तपाईँलाई आभार प्रकट गर्न चाहन्छु। र विशेष गरी म यो क्याम्पस परिवारप्रति, आदरणीय क्याम्पस चिफप्रति र यहाँका सम्पूर्ण उपस्थित के अरे क्याम्पसका प्राध्यापकप्रति म सम्मान गर्न चाहन्छु र उहाँहरूप्रति आभार प्रकट गर्दै यो कार्यक्रमको भव्य सफलताको चाहिँ कामना गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
वडाध्यक्ष शरण श्रेष्ठज्यू, द्रव्यशाह बहुमुखी क्याम्पससँगको यहाँको व्यक्तिगत रूपमा लामो सम्बन्ध हिजोको सोभियुको उपसभापति हुँदै गर्दा र आज स्थानीय पालिकाको नेतृत्व गर्दा पनि शहीद लखन गाउँपालिकाको तर्फबाट समग्र पालिकाकै तर्फबाट समन्वयकारी भूमिका निर्वाह गरेर यो कार्यक्रमलाई यहाँसम्म सञ्चालन गर्ने जुन व्यवस्था मिलाउनु भएको छ र यसको उपस्थितिमा पनि हामीले देख्न सक्छौँ, हामीले अपेक्षा गरेको अनुसारकै उपस्थिति हामीले पाएका छौँ र हाम्रो प्रशिक्षकज्यूलाई पनि उहाँहरू कस्तो कस्तो पृष्ठभूमिबाट आउनु भएको छ, के कस्तो उहाँहरूको आवश्यकता छ त्यो पनि उहाँले जानकारी दिनुभयो। यसको लागि म द्रव्यशाह क्याम्पस खास गरी नेप प्रोजेक्टको कोअर्डिनेटरको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्छु। राखेँ र हामीले हलको म्याडमले पनि हलको आवाजहरू सुन्न पाउनु भएको छ अनि फ्लोरबाट आएको गुनासो पनि हामीले सुनेका छौँ। सायद अब त्यसलाई नीति निर्माणको तहमा पालिका स्तरमा पनि सहिलो हुन्छ। यसरी द्रव्य सहारा क्याम्पसले यो फोरममा पालिकाका नेतृत्वलाई पनि पालिकाका कुराहरू आफ्नो जनसाधारणको कुरा सुन्ने अवसर पनि प्रदान गरेको पनि यस पक्षबाट हेर्दाखेरि पनि द्रव्य सहारा क्याम्पसले यो जुन समुदायको आवाजहरू सुनाउने मौका पनि पालिकालाई दिएको जस्तो मलाई लाग्छ। ढिलो नगरिकन आजको यस कार्यक्रमका प्रमुख अतिथि शहीद लखन गाउँपालिकाका उपाध्यक्ष आदरणीय इन्दिरा तिवारीज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
कार्यक्रमको विज्ञको रूपमा आजका प्रशिक्षकज्यूहरू र विभिन्न टोलबाट पाल्नुभएका हाम्रो उद्यमी किसान दाजुभाइ दिदीबहिनीहरूमा शहीद लखन गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन, नमस्कार। यो कार्यक्रममा यो बहुमुखी द्रव्य शाह बहुमुखी क्याम्पसप्रति चाहिँ म विशेष विशेष धन्यवाद दिन चाहन्छु। हामी गाउँपालिकालाई पनि निमन्त्रणा गरेर यो दुई चार शब्द राख्ने मौका दिनुभएकोमा गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो आयोजक टिमप्रति विशेष धन्यवाद दिन चाहन्छु। र यो अहिले मात्रै हाम्रो गाउँपालिकामा होइन, योभन्दा अगाडि पनि उहाँहरूले धेरै कार्यक्रमहरू हाम्रो गाउँपालिकामा गरिसक्नु भएको छ। र योभन्दा अगाडि यो हाम्रो सुन्तला जुन कार्यक्रम, जुन चाहिँ सुन्तलाका अगुवा किसानहरूलाई चाहिँ ताक्लुङमा राखेर चाहिँ नि यो कार्यक्रम दिनुभएको थियो। यो कार्यक्रम निरन्तर दिँदै अहिले हाम्रो जुन वडा अध्यक्ष, साथको वडा अध्यक्षज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। अघि नै पनि उहाँले भनिसक्नु भएको छ, यो कोअर्डिनेसन, यो समन्वय गर्नुभएको छ र हामी गाउँपालिकासँग कोअर्डिनेसन समन्वय गरेर यो कार्यक्रम जुन यो गोर्खा नगरपालिकामा पनि गर्न सक्नुहुन्थ्यो र उता बालुवाटार नगरपालिकामा पनि गर्न सक्नुहुन्थ्यो, अन्य जहाँ जहाँ पनि गर्न सक्नुहुन्थ्यो, तैपनि हाम्रो शहीद लखन गाउँपालिकालाई सम्झेर यो कार्यक्रम ल्याइदिनु भयो। र यो उद्यमी महिला दिदीबहिनीहरू मात्रै नभइकन यहाँ उद्यमी जो उद्यम गरेर बस्नुभएको छ उहाँ अगुवा किसानहरूलाई चाहिँ नि यो कार्यक्रम, यो एक दिनको अभिमुखीकरण कार्यक्रम भए पनि धेरै विषयवस्तुहरू यहाँ सिक्ने मौका जुटाइदिनु भएको छ, जुराइदिनु भएको छ। र यो कार्यक्रम यसरी हाम्रो शहीद लखन गाउँपालिका वडा नम्बर 7 पुङकोटलाई नै सम्झेर जुन कार्यक्रम ल्याइदिनु भयो त्यसप्रति म गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ नि द्रव्य शाह बहुमुखी क्याम्पसप्रति म विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो भर्खरै निर्वाचन भएर हाम्रो चाहिँ नि अमिन भाइलाई कार्यकाल सफलताको शुभकामना पनि भन्न चाहन्छु र उहाँले राम्रो काम गरेर पक्कै पनि विद्यार्थीहरूको मन जितेर उहाँले चाहिँ नि जितेर आउनुभएको छ। हाम्रो गाउँपालिकाको चाहिँ एउटा नेतृत्वदायी भूमिकामा पुग्नु भएको छ विद्यार्थीको, उहाँप्रति पनि म उहाँको कार्यकाल सफलताको शुभकामना दिँदै उहाँको कार्यकालको यो जति कार्यकालको अवधिमा चाहिँ उहाँले राम्रो काम गरेर आफ्नो क्षमता र दक्ष देखाउनु हुनेछ भन्ने हामी गाउँपालिकाले पूर्ण विश्वास गरेका छौँ। र यसरी हामीले जुन यो आजको प्रशिक्षकज्यूले यहाँ धेरै विषयवस्तुहरू राख्नुभएको छ, यो विषयवस्तु पक्कै पनि हाम्रा उद्यमी दाजुभाइ दिदीबहिनीहरूले सिकेर यसलाई सिपमा र उद्यमीशीलता नभइकन व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउनको लागि म विनम्र अनुरोध गर्दछु। हामीले पनि थुप्रै कार्यक्रमहरू बनायौँ, थुप्रै कार्यक्रमहरू ल्याएका थियौँ। तालिम तालिममा मात्रै सीमित भएको छ, यो तालिम तालिममा मात्रै सीमित नहोस्, नरहोस् कि तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले जति पनि तालिम लिनुभएको छ, अहिले यहाँ चाहिँ नि हाम्रो फेमसपको कार्यक्रमहरू थुप्रै यहाँ अहिले फेमसपको कार्यक्रमहरू छन्। फेमसपबाट चाहिँ हाम्रो किसान, कृषि समूह, पशु समूह र पोषण समूह मात्रै नभइकन यहाँ महिला समूहहरू पनि गठन भएको छ र अरू कृषि समूहहरू पनि धेरै थुप्रै गठन हुनुभएको छ। तपाईँहरूलाई चाहिँ हामीले अनुदानको रूपमा यहाँ अघि नै विषयवस्तु आएको छ, राज्यले गर्नुपर्ने कुरा र आफूले गर्नुपर्ने कुरा। हामी केमा चाहिँ हाम्रो नेपालीहरूको बानी के छ भने राज्यले गर्नुपर्ने कुरामा मात्रै तपाईँहरूको चाहिँ नि आत्मनिर्भर, हामी आत्मनिर्भर गर्ने हो, अनुदान मात्रै लिने हो, अनुदान लिए काम गर्ने नत्र नगर्ने, यो बानीले चाहिँ नि हाम्रो घर गरेको छ। यसलाई चाहिँ हामीले चिरेर जानुपर्छ र तपाईँहरूले चाहिँ राम्रोसँग अनुदान नभए नि, पाए नि नपाए नि आफ्नो व्यवसायलाई एकदम राम्रोसँग दृढतापूर्वक तपाईँहरूले अगाडि बढाउनु भयो भने यहाँ बाख्रा पालन पनि छ, मौरी पालन पनि छ, भन्नुभयो कि उहाँले वर्षमा चाहिँ नि 30-35 लाख 50-60 लाखको चाहिँ नि आम्दानी गर्ने उहाँले चाहिँ व्यावसायिक रूपमा गरेको काम भनिसक्नु भएको छ। यसरी नै हाम्रा धेरै माछाको पोखरीहरू छन्, माछा पालन छन्, धेरै विषयवस्तु छन्। त्यस कारणले गर्दाखेरि यसलाई तपाईँहरूले चाहिँ राम्रोसँग तरकारी खेतीदेखि लिएर फलफुल खेतीदेखि लिएर धेरै कुराहरूलाई तपाईँहरूले अगाडि बढाएर हामी गाउँपालिकाले तपाईँहरूलाई चाहिँ गर्नुपर्ने साथ सहयोग सपोर्ट हामी जति बेला पनि तपाईँहरूलाई गर्न तयार छौँ। र हाम्रो गाउँपालिकाले अहिले यहीँ यही जाइका भवनमा कोल्ड रुम कोल्ड किचन चाहिँ नि उद्घाटन गरेर हामीले चाहिँ यहाँ आलु, बिउ आलु र तरकारी खाने आलुहरू यहाँ हाम्रो कोल्ड रुममा रहेको छ र एउटा दुईवटा कोठामा हाम्रो कोल्ड रुम छ र त्यो दुईवटा कोठा एउटा कोल्ड रुम खाली छ। तपाईँहरूले उत्पादन गरेका वस्तुहरू अहिले भन्नुभयो बजारको व्यवस्थापन गरिदिन पर्यो हामीलाई। हामीले उत्पादन गरेका वस्तुहरू चाहिँ कसरी चाहिँ हामीले व्यवस्थापन गर्ने, बजारीकरण कसरी गर्ने भन्ने कुराहरू छ। हामीले चाहिँ नि हाट बजारमा चाहिँ नि शनिबार शनिबार चाहिँ हाट बजार खोलेका छौँ। अब त्यो हाट बजारमा हामीले चाहिँ नि तपाईँहरूले उत्पादन गरेका वस्तुहरू यहाँ कोल्ड रुममा राख्ने, हामीले बजारका व्यापारीहरूसँग पनि कोर्डिनेसन गर्ने हामीले एउटा चाहिँ जमर्को गरिराखेका छौँ। उहाँहरूलाई पनि समन्वय गरेर त्यहाँका तरकारीहरू अब हाम्रो यहाँको कोल्ड रुममा राख्ने, हाम्रा किसानहरूले उत्पादन गरेका फलफुलहरू, उत्पादन गरेका चाहिँ वस्तुहरू, तरकारीहरू फेरि हाम्रो अर्को खाली भएको कोल्ड रुममा राख्ने हो भने त्यसलाई चाहिँ नि हामीले बजारीकरण गर्नको लागि हाम्रो हाट बजार लैजानको लागि पनि सपोर्ट हुनेछ र त्यो हाट बजारमा नबिकेका वस्तुहरू फेरि हामीले त्यहाँबाट चाहिँ नि अन्त नारायणघाट, काठमाडौँ, पोखरा चाहिँ सप्लाई गर्नको लागि हामी त्यसलाई पनि हामीले जमर्को गरिरहेका छौँ। र यसरी चाहिँ तपाईँहरूले यो बाँझो जमिनलाई पनि त्यसरी नै सदुपयोग गर्ने, हाम्रो चाहिँ अन्धविश्वासको पकेट क्षेत्र भनेर हामीले थुप्रै कार्यक्रमहरू दिएका छौँ। त्यो कार्यक्रमहरूलाई पनि तपाईँहरूले एकदम आत्मसात गरेर तपाईँहरूले एकदम बढीभन्दा बढी उत्पादन गरेर व्यावसायिक रूपमा अगाडि बढ्नको लागि म तपाईँहरूलाई विनम्र अनुरोध गर्दै र यो तपाईँहरूले चाहिँ नि यहाँ जति पनि उत्पादन गरेको वस्तुहरूको चाहिँ बजारीकरण गर्नदेखिको लिएर व्यवस्थापन गर्नदेखिको लिएर हामी गाउँपालिकासँग कोर्डिनेसन गरेर, वार्डसँग कोर्डिनेसन गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने हामीले सङ्कलन केन्द्र गठन खोलेका छौँ, बनाएका छौँ र 3वटा त हामीले कोल्ड रुमै खोलेका छौँ। हाम्रो चाहिँ ताक्लुङ 3 मानेमा चाहिँ नि ताक्लुङ साना किसानले चाहिँ नि कोल्ड रुम सञ्चालन सुन्तलाको राख्ने भनेर कोल्ड रुम सञ्चालन गर्नुभएको थियो। त्यहाँ सुन्तला त्यति राम्रो चाहिँ हाम्रो त्यहाँ अब प्राविधिक कमीले गर्दाखेरि होला सुन्तला त्यहाँ राम्रो त्यति सफल हुन सकेन। कोल्ड रुममा राख्दाखेरि त्यहाँ अलिकति चाहिँ असफल हुन गयो र अहिले आलु अहिलेसम्म बिग्रेको छैन, हामीले यहाँ हेरिराखेका छौँ। र यो आलु चाहिँ नि अहिले जहाँसम्म लाग्छ मलाई यो आलु राम्रोसँग तपाईँको दसैँको बेलामा तपाईँहरूले आफूले राखेको आलु निकालेर बेच्न पाउनुभयो भने 100 रुपियाँ किलो आलु बिक्री हुन्छ र अहिले तपाईँहरूले 25 रुपियाँ 30 रुपियाँ किलो आलु फालाफाल गरेर बेच्न परेको अवस्था छ। यो ज्यादु खोलामा हाम्रो आलुको पकेट क्षेत्र छ, त्यहाँ चाहिँ एकदम बढी मात्रामा आलु उत्पादन गर्नुहुन्छ, तरकारी उत्पादन गर्नुहुन्छ। अघि भर्खर यहाँ दिदीबहिनीहरूले भन्दै हुनुहुन्थ्यो हामीले उत्पादन गरेका वस्तुहरू कहाँ बजारीकरण गर्ने, कहाँ व्यवस्थापन गर्ने भन्ने कुराहरू तपाईँहरूले राख्नुभएको छ। यसको लागि चाहिँ हामीले तपाईँहरूको किसानहरूले को किसानको बाख्रा हामीले चाहिँ उत्पादनको आधारमा चाहिँ अनुदान दिएका छौँ, दुधलाई अनि तरकारीलाई अनि मासुलाई हामीले चाहिँ नि यसरी चाहिँ उत्पादनको आधारमा दुधलाई 2 रुपियाँ किलो, 1 लिटर दुधको 2 रुपियाँ चाहिँ हामीले अनुदान दिएका छौँ। अनि तरकारीहरूलाई त्यही अनुसारको चाहिँ हामीले 2 रुपियाँ 3 रुपियाँ मिलाएर राखेर अनुदान त्यो पनि हामीले सूचना निकाल्नेछौँ। त्यो सूचना निकाल्दाखेरि तपाईँहरूले राम्रोसँग त्यहाँ चाहिँ गएर चाहिँ त्यो निवेदन दिनको लागि पनि म विनम्र अनुरोध गर्दछु। र सूचना तपाईँहरूले अलि ध्यान दिएर सुन्नुपर्ने छ, धेरै बुझ्न पर्ने छ। त्यस कारणले गर्दाखेरि हाम्रो थुप्रै कार्यक्रमहरू छन् र हामीले चाहिँ नि हाम्रो गाउँपालिकाले चौतारी किसान भनेर एउटा एप्स खोलेका छौँ र त्यसको उद्घाटन गर्न बाँकी छ, हामी उद्घाटन गर्छौँ र त्यो छिटोभन्दा छिटो हाम्रो हरेक किसान उद्यमी किसानहरूलाई चाहिँ त्यो चौतारी किसानको चाहिँ नि त्यो उसमा जोडेर हामीले कुन किसानको चाहिँ घरमा के उत्पादन गर्नुभएको छ, त्यो उत्पादन चाहिँ कति बिक्री भयो, कति बिक्री भएन, के समस्या परेको छ, त्यहाँ के रोग लागिराखेको छ भनेर तपाईँहरूको चाहिँ हरेक वार्ड वार्डमा हामीले चाहिँ कृषि प्राविधिक पशुका प्राविधिकहरू वार्ड वार्डमै राखेका छौँ, वार्ड वार्डमै पठाएका छौँ। र तपाईँहरूलाई चाहिँ त्यसमा तपाईँहरूले त्यो एपमा जोडिएर तपाईँहरूले चाहिँ आफ्नो समस्या, मेरो यो चिज धेरै भएको छ, यति बाख्रा बोका बिक्री भएको छैन अथवा यति तरकारी उत्पादन गरेको बिक्री भएको छैन भन्ने कुरा पनि त्यहाँ तपाईँहरू जोडिएर छलफल गर्न सक्नुभयो भने पक्कै पनि तपाईँहरूले ल्याइराखेका गुनासोहरू तपाईँहरूको त्यो किसान चौतारीबाट चाहिँ हामी सबैले देख्न पाउनेछौँ। र यसरी चाहिँ तपाईँहरू यो जग्गाको बैंक को कार्यविधि बनाएका छौँ, ऐनहरू हामीले धेरै ऐनहरू बनाएका छौँ, कार्यविधि बनाएका छौँ। यसमा चाहिँ तपाईँहरूले चाहिँ नि जो किसानहरूको जो व्यक्तिले चाहिँ बाँझो जग्गा राख्नु भएको छ त्यो व्यक्तिले एकदम स्वतन्त्र आफ्नो स्वस्फूर्तपूर्वक चाहिँ नि यो गाउँपालिकामा वार्डमा गएर चाहिँ मेरो यति जग्गा छ यो चाहिँ लिजमा लिइदिनु होला भनेर दिनुभयो भने हामी त्यो अनुसारको चाहिँ लिजमा त्यो व्यक्तिको चाहिँ जग्गा लिएर हामीले जो उद्यमी किसानहरूलाई चाहिँ नि त्यो लिजमा लिएको जग्गा चाहिँ हामी गाउँपालिकाले पनि 75% र 15% भनेर योभन्दा अगाडि हामीले 25% र 75%मा चाहिँ हामीले कारोबार गरेका थियौँ भने अब आउने वर्षमा हामी त्यही अनुसारको चाहिँ हामी गाउँपालिकाले लिजमा लिएका 5 रोपनीभन्दा बढी जग्गा लिजमा लिएर खेती गर्नुभएको छ, त्यसलाई चाहिँ हामीले चाहिँ त्यसको लिजमा लिएको जग्गालाई चाहिँ नि त्यो जग्गाको चाहिँ नि जुन तिर्नु भएको तपाईँहरूले चाहिँ नि पैसा छ त्यसलाई चाहिँ हामीले त्यो पनि गाउँपालिकाले चाहिँ तिर्दिएका थियौँ र त्यसलाई निरन्तरता दिँदै आगामी दिनमा पनि तपाईँहरूको यो समस्याहरू कुनै पनि समस्या बाँदरको समस्या ल्याउनु भएको छ। यो बाँदरको समस्या यो हाम्रो शहीद लखन गाउँपालिकाको मात्र होइन, यो नेपाल अधिराज्यभरिको चाहिँ समस्या हो। यो अहिले चाहिँ यो बसाइसराईको बढ्दो छ, त्यस कारणले गर्दाखेरि अहिले जमिनहरू बाँझो छ र अहिले घर घरमा चाहिँ बाँदरहरू आइपुगेको छ। त्यस कारणले गर्दाखेरि यो बाँदरलाई चाहिँ कसरी चाहिँ हामीले योभन्दा पहिला धेरै खेती किसानहरू बाँझो जमिन हुँदैन थियो र बाँदरहरू त्यो त्यतातिर अल्मलिन्थे। अनि हरेक हाम्रा चाहिँ नि पुराना बुवा आमाहरूले के लाउनुहुन्थ्यो भने फलफुलहरू चौतारो बगैँचाहरू बनाउने, फलफुलहरू रोप्ने काम हुन्थ्यो र बाँदरहरू चाहिँ बर पिपलहरू रोपिन्थ्यो र त्यहाँ भुलिन्थे। तर अहिले त्यो छैन, सबै मासिँदै आएको छ। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू हामी वनसँग पनि कोर्डिनेसन गरेर अब अगाडि बढ्नेछौँ र यो बाँदरको नियन्त्रण कसरी गर्न सकिन्छ भनेर हामी शहीद लखन गाउँपालिकाले तपाईँहरूलाई जति समस्या छ त्यो समस्या हामीले पनि समस्याको रूपमा लिएर हामीले चाहिँ केही नीतिहरू बनाएर अगाडि बढ्नुपर्छ भनेर हामी छलफलमा जुटिरहेका छौँ। र पक्कै पनि यो बाँदरको धेरै पहिले कसैले बन्दुक पड्काउने भने त्यो पनि मार्दो रहेछ, एक दुईचोटि पड्काए तर्सिँदो रहेछ, त्यहाँबाट पछि केही गर्दो रहेछ। अहिले लाइटको चाहिँ आइराखेको छ, त्यो लाइट क्लिक्क बाल्दिने बित्तिकै भाग्दो रहेछ, त्यो पनि पछि पछि भाग्दैन अरे भन्ने छ। त्यो के छ यसको चाहिँ हामी अझै यो बाँदरलाई मार्न नपाउने नीति छ, त्यो तपाईँहरूलाई नै थाहा छ बाँदर कुकुरलाई। त्यो गर्दाखेरि हामीले त्यो कुकुरको चाहिँ अहिले भ्याक्सिन जुन उ चाहिँ गऱ्यौँ, हामीले गाउँपालिकाले झन्डै 300 वटा कुकुरको चाहिँ नि बन्ध्यकरण गऱ्यौँ। त्यसरी चाहिँ नि अहिले कुकुरको चाहिँ केही बच्चाहरू जन्माउन नसकेपछि त केही नियन्त्रण हुन्छ भनेर लागेका छौँ। त्यसरी नै हामी बाँदरको पनि केही गर्न सक्छौँ कि भनेर हामीले त्यसमा पनि अगाडि बढिरहेका छौँ। त्यसकारण यसरी तपाईँहरूले चाहिँ असाध्यै राम्रो तपाईँहरूको अन्तिमसम्म बसेर धेरै क्वेसनहरू सुन्ने र त्यसको चाहिँ नि उत्तर दिने धेरै कोसिस गर्दा गर्दै पनि तपाईँहरूको बिचमा म रहन सकिनँ र तपाईँहरूले जुन आज यो बसाइमा धेरै विषयवस्तुहरू हाम्रो विज्ञ सरहरूले दिनुहुनेछ त्यो विषयवस्तुलाई तपाईँहरूले मनन गरेर पक्कै पनि आगामी दिनमा तपाईँहरू व्यावसायिक बनेर यसलाई दिगोपनको रूपमा चाहिँ यो उद्यमशीलता मात्रै होइन, यसलाई दिगोपन कसरी दिन सकिन्छ भनेर अगाडि बढ्नको लागि तपाईँहरू निरन्तर लाग्नुहुनेछ भन्ने हामी गाउँपालिकाले पूर्ण विश्वास गर्दै फेरि म पुनः यो द्रव्य शाह बहुमुखी क्याम्पसप्रति म विशेष विशेष धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
तपाईँले गरिरहेका राम्रा कामका अनुभव, यो ठाउँमा हामी उत्पादन गर्न सक्ने कुराहरू, त्यसलाई ब्रान्डिङ गर्ने कुरा र हामीले यहाँका उत्पादनलाई कसरी बजारीकरण गर्ने र हामी उद्यमी हुनका लागि के गुण आवश्यक पर्छ भन्ने कुराहरू हामी यो गर्दैछौँ। खास गरी आजको यस कार्यक्रम अहिले सायद उपस्थित सरले भनिसक्नु भएको छ, खास गरी हामीले विश्वविद्यालयले पनि कलेजले पनि हामीले हाम्रा विद्यार्थीलाई मात्रै पढाएर भएन, अब अभिभावकलाई पनि उत्पादनसँग जोड्नुपर्छ, आय आर्जनसँग जोड्नुपर्छ, हाम्रा आम्दानीका स्रोतहरूलाई बढाउनुपर्छ, हाम्रो आम्दानी अहिले रहेको आम्दानीलाई चाहिँ अलिक बढाउन सकियो भने मात्रै हाम्रा छोराछोरीलाई, हाम्रा भाइ बहिनीलाई यही देशमा राख्न सकिन्छ र केही व्यापार व्यवसाय गरेर यही देशमै सम्भावना छ भनेर हामीले यो कार्यक्रम आयोजना गरेको हौँ। त्यसो हुँदा म थोरै तपाईँहरूलाई परिचयबाट सुरुवात गर्न चाहन्छु। म मेरो परिचयबाट सुरुवात गर्छु, त्यसपछि तपाईँहरूको परिचयलाई अगाडि हामी बढाउँछौँ। यो हामीले तालिम अवधिभर चाहिँ केही आचार संहिता तपाईँले पार के अरे मानिदिनु पर्ने हुन्छ। आज चाहिँ म तपाईँहरूलाई यो उद्यमशीलता कसरी विकास हुन्छ, कसरी उद्यमशीलता गर्न सकिन्छ भन्ने कुरा हामी डिस्कसन गर्छौँ।
भन्दै फेरि हामी जिन्दगीमा सफल हुँदैनौँ क्या। हामी नेपालीले धेरै देखासिकी गर्ने, एउटाको व्यवसाय चल्यो भने हामी त्यस्तै व्यवसाय सेम ठाउँमा गर्छौँ, यो चाहिँ नराम्रो हो। त्यही भएर फरक किसिमले गर्न सक्नुपर्छ। अब अर्को चाहिँ हामीले जोखिम वहन गर्ने क्षमता हामीसँग हुनुपर्छ। व्यवसाय गर्दाखेरि आजको आजै नाफा हुन्छ, कहिलेकाहीँ नाफा हुन पनि सक्छ, कहिलेकाहीँ घाटा हुन पनि सक्छ, तर म सफल हुन्छु भनेर लाग्नुभयो भने चाहिँ अवश्य सफल हुन्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा छ। अर्को चाहिँ अनुभव हो। जुन कामको तपाईँसँग अनुभव छ त्यो चाहिँ धेरै सक्सेस छ। जोसँग कुकको अनुभव छ त्यसले होटल चलायो भने त्यो सक्सेस हुने सम्भावना हुन्छ। जसलाई गाडी चलाउन आउँछ उसले गाडी लाइनमा गाडी कुद्दाखेरि बढी फाइदा हुन्छ, अथवा उसले जेमा काम गर्यो त्यो चाहिँ अलिक सबैभन्दा बढी फाइदाजनक हुन्छ। अझ धेरै कुरा के भन्छ भने सङ्गतले, वातावरणले पनि तपाईँको धेरै असर गर्छ। त्यो भावनाले यो चाहिँ अनुभव महत्त्वपूर्ण कुरा हो। यी दुईवटा कुरा भयो भने मान्छे मोटिभेसन हुन्छ, उत्प्रेरणा काम गर्न खोज्छ। यो भयो भने उद्यमशीलतामा स्थायित्व हुन्छ। उद्यमशीलता स्थायित्व हुनु भनेको एउटा आर्थिक रूपमा तपाईँ सक्षम हुनु हो। आर्थिक रूपले तपाईँले त्यो व्यवसायले तपाईँको परिवार धान्ने, तपाईँको आवश्यक पुरा गर्ने भन्ने भयो। दोस्रो वातावरणीय स्थायित्व हुनुपर्छ, अर्को चाहिँ शारीरिक स्थायित्व हुनुपर्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई यसमा राख्न खोजेको।
गोर्खा बजारकै उत्कृष्ट फेन्सी पसल, तपाईले रोजेर खोजे अनुसारको फेन्सी पसल प्रतिमा फेन्सी पसल आउनुहोला है। यहाँ गुरुङ मगर साथै अन्य जात जातिको वेशभूषा अनुसारको ड्रेस गरगहना पाउनुका साथै हरेक आइटमका लेडिज एन्ड जेन्ट्स कपडा सुपथ मूल्यमा पाइन्छ। साथै स्वदेशी तथा विदेशी कपडा युके, सिङ्गापुरे लुङ्गी, टी-सर्ट पाइनका साथै हरेक किसिमका ड्रेस कपडाहरू होलसेलमै पाइन्छ। प्रतिमा फेन्सी पसल, शक्तिचोक, Gorkha. Proprietor Pratima Thapa Magar. Mobile number 9860075600।